सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी दिपा थापा। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सभा प्रदेश वन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक पेश। सुशासन, विकास निर्माण र सेवा प्रवाहका विषयमा सांसदहरूको प्रश्न र सुझाव। सुदूरपश्चिम प्रदेश सरकार दोस्रो पञ्चवर्षीय योजनाको खाकालाई अन्तिम रूप दिन व्यस्त। योजनाका विषयमा विभिन्न सरकारवालासँग छलफल। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना अन्तर्गतका विभिन्न नहरको काम जारी। लामो समयदेखिको अवरोध पन्छ्याउँदै डुडुवा शाखा नहर निर्माण सुरु। शैक्षिक सत्र सुरु हुनु अगावै सम्बन्धित विद्यालयमा पाठ्यपुस्तक पुर्याउने सरकारको योजना। दुर्गम जिल्लामा पुस्तक वितरणको कार्य तीव्र। र डडेलधुराको उग्रतारा मेलौली सडक खण्डमा पक्की पुलको निर्माण कार्य प्रारम्भ। पुल निर्माणपछि आवतजावतमा सहज हुने स्थानीयवासीको विश्वास। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन अन्तर्गत आज बसेको छैटौं बैठकमा प्रदेश वन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक पेश भएको छ। बैठकमा वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले प्रदेश वन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक सभामा पेश गर्नुभएको हो। बैठकमा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले सदनमा उठेका प्रश्नहरूको जवाफ दिँदै अधिकांश योजना कार्यान्वयनको चरणमा रहेको र छिट्टै सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। सरकार योजनालाई परिणाममुखी बनाउन प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। बैठकमा प्रदेशसभा सदस्यहरूको सरकारको कार्यशैली, सुशासन, विकास निर्माण र सेवा प्रवाहका विषयमा गम्भीर प्रश्न उठाउँदै सुधारका लागि आवाज उठाउनु भएको छ। बैठकमा अधिकांश सदस्यहरूले जनअपेक्षा अनुसार काम हुन नसकेको, योजना कार्यान्वयन कमजोर भएको र सुशासनमा चुनौती देखिएको उल्लेख गर्नुभएको छ। प्रदेशसभा सदस्य भोज प्रसाद श्रेष्ठले विगतमा पटक पटक बहुमत र 2/3 सरकार बने पनि अपेक्षित परिणाम दिन नसकेको टिप्पणी गर्नुभएको छ। प्रदेशसभा सदस्य वीरबहादुर राणाले नयाँ सरकार गठनप्रति बधाई व्यक्त गर्दै पुराना राजनैतिक दलहरूलाई पूर्ण रूपमा असफल देखाउने प्रवृत्तिको विरोध गर्नुभयो। प्रदेशसभा सदस्य अम्बिका काफ्ले, चन्द्रकेश गुप्ता, मीना कुमारी श्रेष्ठ, राजकुमार चौधरी, भुवनेश्वर चौधरी र भगवती अधिकारीले नेपालको राजनीतिमा नयाँ मोड आएको उल्लेख गर्दै जनताको जीवनस्तरमा अपेक्षित सुधार हुन नसकेको बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकार दोस्रो पञ्चवर्षीय योजनाको खाकालाई अन्तिम रूप दिन व्यस्त बनेको छ। सुदूरपश्चिममा गरिबी दर 10%ले बढेको छ। गरिबीको रेखा मुनिको जनसङ्ख्या थपिनु प्रदेश सरकारका लागि चुनौती भएकाले दोस्रो पञ्चवर्षीय योजना सरकारी दस्तावेजका रूपमा मात्र नभएर गरिबी निवारणको योजनाका रूपमा आउन आवश्यक रहेको सरकारवालाले बताएका छन्। सरकारी सेवादेखि शिक्षासम्म प्रविधिलाई जोड्ने र सहर गाउँको सम्बन्धलाई डिजिटल सञ्जाल मार्फत नजिक ल्याउने रणनीति लिएको आयोगले जनाएको छ। यस्तै जलवायु परिवर्तनको असर सुदूरपश्चिममा धेरै देखिन थालेको छ। वातावरण जोगाउँदै विपदबाट जोगिन सक्ने उत्थानशील भौतिक संरचना निर्माणमा जोड दिएको छ। योजना जतिसुकै राम्रो बने पनि कार्यान्वयनको पाटो सधैँ कमजोर रहने भएकाले यसपटक नीति तथा योजना आयोगले विगतका गल्तीहरू सुधार्न खोजेको जनाएको छ।
आयोगका सदस्य डाक्टर हिरा चन्दले स्थानीय तहबाट आएका वास्तविक सुझावहरूलाई समेट्न छलफललाई तीव्र पारेको उहाँले बताउनुभयो। दोस्रो पञ्चवर्षीय योजनाले सुदूरपश्चिमलाई आत्मनिर्भर बनाउने र 10%ले बढेको गरिबीलाई घटाउने ठूलो लक्ष्य राखेको जनाइएको छ। कर्णाली प्रदेशमा आगामी आर्थिक वर्षका लागि योजना छनौटको काम सुरु भएको छ। बजेट निर्माणको काम सुरु नभए पनि योजना छनौटको काम सुरु भएकाले हिउँदे अधिवेशन सकिएसँगै सांसदहरू योजना छनौटमा सहभागी हुन आफ्नो गृह जिल्लामा पुगेका छन्। विकास प्रक्रियालाई थप पारदर्शी, प्रभावकारी र जवाफदेही बनाउने उद्देश्यले प्रदेश सरकारले आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रियामा सम्बन्धी कार्यविधि बनाएको छ, जसमा आयोजना छनौटका लागि विगत जस्तो मन्त्रालयमै धाउनु पर्ने अवस्था अन्त्य गरिएको छ। जिल्ला स्तरीय आयोजना प्रस्ताव छनौट सिफारिस समिति मार्फत योजना छान्ने कार्यविधि बनाइएको छ। उक्त समितिमा सम्बन्धित जिल्लाबाट प्रत्यक्ष तर्फबाट निर्वाचित प्रदेश सभाका ज्येष्ठ सदस्य संयोजक रहने, अन्य प्रदेशसभा सदस्यहरू जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख, स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेश सरकार मातहतका जिल्लामा रहेका सम्बन्धित विषयगत कार्यालय निर्देशनालयका प्रमुख सदस्य सचिव रहने व्यवस्था छ। प्रदेश योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगीले योजना छनौटका लागि कार्यविधि अनुसार सांसदहरू गृह जिल्लामा गएर कार्यक्रम गरिरहेको बताउनुभयो। कार्यविधि लागू भएसँगै विगत जस्तो पहुँचको भरमा योजना हाल्ने, योजना हालिदिने नाममा पहिला नै उपभोक्ताबाट रकम उठाएर खाने व्यथिति अन्त्य भएको छ। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजना अन्तर्गतको डुडुवा शाखा नहर निर्माणमा लामो समयदेखिको रहेको अवरोध पन्छ्याउँदै तीव्र गतिमा निर्माण सुरु भएको छ। निर्माणमा स्थलगत अवरोधको रूपमा रहेको विद्युतका पोल र खानेपानीको पाइपको कारण निर्माणको काम केही अवरोध भए पनि काम तीव्र गतिले अघि बढेको आयोजनाले जनाएको छ।
राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजना अन्तर्गतको डुडुवा शाखा नहर निर्माणमा लामो समयदेखिको अवरोध पन्छाउँदै तीव्र गतिमा निर्माण सुरु भएको छ। पिप्रहवादेखि राजासम्म सडकको समानान्तर टनेलमा निर्माण हुने र बाँकी खुल्ला रूपमा निर्माण हुने आयोजनाका इन्जिनियर विकास विष्टले जानकारी दिनुभयो।
यो नेपालगञ्जदेखि सुर्खेत जाने बाटोको छेउमा प्यारलल रूपमा सडकको छेउमा हाम्रो नहर बनिराखेको छ। त्यो ठाउँमा चाहिँ हाम्रो झन्डै झन्डै 5 किलोमिटर चाहिँ हाम्रो क्लोज बक्स ब्यारेल छ। त्यस एरियामा अलिकति हाम्रो चाहिँ 33,000 केभी विद्युत को पोलहरू पनि अवस्थित भएको हुनाले त्यसलाई अलिकति स्थानान्तर गर्नुपर्दा अलिकति काममा चाहिँ अलिकति अवरोधै त नभनौँ, अलिकति असर परेको छ। र सामान्यतया अब यो ठाउँमा सोसियल इस्यु पनि अलिअलि छ, जस्तै हाम्रो विभिन्न किसिमका इन्डस्ट्रीहरू छन्, त्यहाँबाट आएको वेस्ट वाटरहरू चाहिँ हामी पहिले सिक्टा सिँचाइ आयोजनाको नहरमा हाल्ने गरेको थियो, अहिले हामीले त्यसलाई टोटली क्लोज गरिदिएका छौँ।
सबैभन्दा बढी भूमिलाई सिंचाई सुविधा दिने डुडुवा नहर शाखामा 33 केभीए, 11 केभीए विद्युत लाइन र नेपाल टेलिकम एनसेल लगायतका अन्डरग्राउन्डिङ केबलिङ र खानेपानीका पाइपहरू स्थलगत अवरोध रहेका छन्। अवरोधलाई पन्छाउँदै काम गर्न सुरु गरेको रामेछाप शेर्पा कन्स्ट्रक्सन प्रालीका कन्ट्र्याक्ट म्यानेजर सरोज केसीले जानकारी दिनुभयो। उहाँले अहिलेसम्म 26% भौतिक प्रगति भएको बताउनुभयो।
2082 असार 16 गते चाहिँ ठेक्का सम्झौता भई चाहिँ हामीले काम सुरु गरेका हौँ। डुडुवा ब्रान्च क्यानल अन्तर्गत हाम्रो टोटल लम्बाइ चाहिँ 16.5 किलोमिटर जति चाहिँ काम छ। यसमा चाहिँ 10 किलोमिटर जति पक्की नहर सँगसँगै अरू चाहिँ क्यानल स्ट्रक्चर, हाइड्रोलिक स्ट्रक्चरहरू चाहिँ छ।
1.12 अर्ब रुपैयाँ भन्दा बढीको लागतमा निर्माण हुने डुडुवा नहर शाखा 3 वर्षभित्र निर्माण पूरा गरिसक्नु पर्नेछ। स्थलगत अवरोध पन्छाउन आयोजनाले सर्वपक्षीय सर्वदलीय छलफल गरी बाधा अडचन फुकाउँदै निर्माण कार्यलाई निरन्तरता दिएको छ। डुडुवा शाखा नहर पूरा भएर सञ्चालनमा आए डुडुवा, खजुरा, नेपालगञ्ज र जानकीका कृषकका लागि ठूलो सहायता हुने अपेक्षा गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी शैक्षिक सत्र सुरु हुनु अघि नै सम्बन्धित विद्यालयमा पाठ्यपुस्तक पुर्याउने लक्ष्यसहित सुदूरपश्चिम प्रदेशमा धमाधम पाठ्यपुस्तक बिक्री वितरण भइरहेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रादेशिक कार्यालय धनगढीले दुर्गम जिल्लालाई प्राथमिकतामा राख्दै वितरण कार्य तीव्र पारेको हो।
जनक शिक्षा सामग्री केन्द्रका अनुसार बाजुरा र दार्चुलामा आवश्यक सबै पाठ्यपुस्तक पुर्याइसकिएको छ। बझाङ, अछाम, बैतडी र डोटीका लागि समेत पुस्तक पठाइसकिएको छ भने डडेलधुरामा पुस्तक पठाउने तयारी भइरहेको छ। कैलाली र कञ्चनपुरमा पनि समयमै पाठ्यपुस्तक उपलब्ध गराउने गरी आवश्यक व्यवस्थापन मिलाइएको केन्द्रले जनाएको छ। प्रादेशिक कार्यालयका प्रमुख निर्मल कुमार यादवका अनुसार हालसम्म करिब 4 लाख थान पाठ्यपुस्तक बिक्री वितरण भइसकेको छ। प्रदेशका विभिन्न जिल्लामा पुस्तक विक्रेता मार्फत पुस्तक बिक्री वितरण भइरहेको छ। चैत 30 गतेभित्रै प्रदेशका सबै 9 जिल्लामा पाठ्यपुस्तक पुर्याउने योजना रहेको छ।
16, 17 र 18 गते 3 दिन बाजुरा र दार्चुलाले पालो दिएछु। त्यस्तै क्रमशः 19, 20 र 21 गते अछाम र बाझाङलाई, अनि बैतडी र डोटीलाई 22, 23, 24, डडेलधुरालाई 25, कञ्चनपुरलाई 26 र 27, त्यहाँबाट कैलालीलाई 28, 29 र 30। पहिलो चरणको हो यो। पहिलो चरणमा यो पाठ्यपुस्तक पुगिसकेपछि दोस्रो चरणमा फेरि हामी पठाउँछौँ।
केन्द्रले चैत 16 गतेदेखि पाठ्यपुस्तक बिक्री वितरण सुरु गरेको हो। हाल दुर्गम तथा विकट क्षेत्रमा ढुवानीलाई प्राथमिकताका साथ अघि बढाइएको प्रमुख यादवले जानकारी दिनुभयो। हालसम्म कुनै अभाव नदेखिएकाले शैक्षिक सत्र सुरु हुनु अगावै सबै जिल्लामा पाठ्यपुस्तक पुगेर समयमै वितरण सम्पन्न हुने उहाँको विश्वास छ। उहाँका अनुसार आगामी शैक्षिक सत्रका लागि प्रदेशभरि करिब 16.5 लाख थान पाठ्यपुस्तक बिक्री वितरण गर्ने लक्ष्य राखिएको छ।
हाम्रो लगभग लगभग 90% आइसकेछ, अब 10% बाँकी छ। केन्द्रसित पनि हाम्रो लगभग लगभग कुराकानी दैनिक भइरहेछ। उहाँ उताबाट पनि अब आज पनि 2 गाडी लोड हुँदैछ। लगभग लगभग एक हप्ताभित्र सबै पाठ्यपुस्तक आइपुग्छ।
पहिलो चरणमा चैत 30 गतेभित्रै सबै जिल्लामा पाठ्यपुस्तक पुर्याउने गरी काम भइरहेको केन्द्रले जनाएको छ। यदि कुनै स्थानमा पाठ्यपुस्तक अपुग भएमा तुरन्तै दोस्रो चरण अन्तर्गत थप पुस्तक पठाइने व्यवस्था मिलाइएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
पश्चिम एसियाका जारी द्वन्द्वले नेपालको हवाई क्षेत्र र पर्यटन उद्योगलाई गम्भीर असर पारेको छ। हवाई इन्धनको मूल्यमा भएको अभूतपूर्व वृद्धिका कारण अन्तर्राष्ट्रिय तथा आन्तरिक उडानका टिकट महँगा भएका छन् भने पर्यटक आवागमनमा उल्लेख्य गिरावट आएको छ। यो प्रभावले आन्तरिक उडानको माग घट्दै गएको छ। यसले आन्तरिक उडानका भाडा दरमा 30 देखि 50% सम्म वृद्धि भएको छ। काठमाडौँ पोखरा, काठमाडौँ धनगढी, काठमाडौँ विराटनगर जस्ता रुटमा सयौं रुपैयाँ बढेको छ। पर्यटक घटेपछि आन्तरिक उडानको माग पनि प्रभावित भएको छ। पोखरा, लुम्बिनी, चितवन, मुस्ताङ जस्ता गन्तव्यमा जाने आन्तरिक उडानमा यात्रु संख्या घटेको छ। ट्रेकिङ एजेन्सी र होटल व्यवसायीहरूका अनुसार विदेशी पर्यटकले छोटो बसाई र सीमित गन्तव्य मात्र छानेका छन्, जसले आन्तरिक हवाई यातायातको आम्दानीमा असर परेको छ। पिक सिजन मानिने वसन्त ऋतुमा समेत विदेशी पर्यटकको आगमन घटेको छ। द्वन्द्व लम्बिएमा सन् 2026 पर्यटक आगमन 10 देखि 15% घट्न सक्ने अनुमान छ। नयाँ वर्षको पूर्व अवसरमा रूपन्देहीको भैरवामा रैथाने सडक खाना महोत्सव हुने भएको छ। होटल तथा रेस्टुरेन्ट व्यवसायी संगठन रूपन्देहीको आयोजनामा यही चैत्र 30 गते महोत्सव हुन लागेको हो। नयाँ वर्ष 2083 को स्वागतार्थ र भैरवालाई फुड टुरिज्मको रूपमा विकास गर्न विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा महोत्सव आयोजना गर्न लागि भैरवामा आयोजित पत्रकार सम्मेलनमा संगठनका अध्यक्ष राजेश महत्राले बताउनुभयो। स्थानीय स्वाद, कला र संस्कृतिलाई प्रवर्धन तथा नयाँ वर्षलाई उल्लासका साथ स्वागत गर्ने उद्देश्यले महोत्सव गर्न लागि अध्यक्ष महत्राले जानकारी दिनुभयो। उहाँका अनुसार चैत्र 30 गते सोमबार बेलुकी 7 बजेदेखि 12 बजेसम्म महोत्सव भैरवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशाला रोडमा हुनेछ। 80वटा स्टल रहने महोत्सवमा 1 करोड रुपियाँ बराबरको कारोबार हुने अनुमान छ। महोत्सवमा स्थानीय तथा राष्ट्रिय कला, नृत्य र संस्कृति झल्किने प्रस्तुति सहितको भव्य सांस्कृतिक कार्यक्रम हुनेछ। कैलालीको गेटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले आगामी शैक्षिक सत्रदेखि चिकित्सा शिक्षाको पठन पाठन सुरु गर्ने तयारी गरेको छ। यसका लागि विश्वविद्यालयले आवश्यक शैक्षिक जनशक्ति पदपूर्ति प्रक्रिया अघि बढाउनुका साथै चिकित्सा शिक्षा आयोगसँग अनुमति मागेको जनाएको छ। विश्वविद्यालयका रजिस्ट्रार डाक्टर खेमराज जोशीका अनुसार MBBS, BSc nursing, BSc MLT र बी अप्टोमेट्री कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। आवश्यक जनशक्ति व्यवस्थापनका लागि विश्वविद्यालयले करार सेवामा 26 जना प्राध्यापक र 51 जना उपप्राध्यापक पदका लागि दरखास्त आह्वान गरिसकेको छ भने आगामी महिनादेखि छनौट प्रक्रिया सुरु गरिने बताइएको छ। हाल गेटामा सञ्चालनमा रहेको 50 शैय्याको अस्पताललाई स्तरोन्नति गरी 300 शैय्याको शिक्षण अस्पताल बनाउने प्रस्ताव पनि अघि सारिएको छ। अस्पताल तथा शैक्षिक कार्यक्रम सञ्चालनका लागि विश्वविद्यालयले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 58 करोड रुपैयाँ बजेट माग गरेको छ। सुदूरपश्चिमबाट निर्वाचित सांसदहरूले विश्वविद्यालय सञ्चालनको माग गर्दै प्रधानमन्त्री तथा अर्थमन्त्रीसँग छलफल गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दुई जिल्ला जोड्ने डडेलधुराको एकमात्र सडक उग्र तारा मेलौली सडक खण्डमा पर्ने बसाना गाडमा पक्की पुलको निर्माण कार्य सुरु भएको छ। उग्रतारा मेलौली सडक खण्डको अजय मेरु गाउँपालिकाको वडा नम्बर 1 र 2 सिमानामा पर्ने बसाना गाडमा पक्की पुलको निर्माण कार्य हुने भएको हो। सुदूरपश्चिम प्रदेश सरकारको 7 करोड 42 लाख रुपियाँको लागतमा आशिष आलोक जेवीले पुलको निर्माण गर्न लागेको हो। प्रिस्टेज प्रविधिमा निर्माण हुन थालेको पुल 2084 सालसम्म निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको पूर्वाधार विकास कार्यालय डडेलधुराका प्रमुख नवराज रावलले बताउनुभयो। यो पुल निर्माण भएपछि उग्रतारा मेलौली सडकमा वर्षातको समयमा पनि आवत जावत गर्न सहज हुने स्थानीयले बताएका छन्। गुल्मी जिल्लामा छाडा तथा घरपालुवा कुकुरको बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप अभियान सञ्चालन गरेको छ।
यस अभियानले रेबिज जस्तो घातक रोग नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
गुल्मीका विभिन्न बजार तथा बस्ती क्षेत्रमा छाडा कुकुरको संख्या बढ्दो छ। यसले सर्वसाधारणलाई जोखिम पार्दै आएको छ। विशेष गरी रातको समयमा पैदल र सवारी चालक बढी प्रभावित हुने गरेका छन्। यही समस्यालाई मध्यनजर गर्दै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीले जिल्लाभर कुकुर बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप अभियान सञ्चालन गरिएको छ। करिब 600 कुकुरलाई लक्षित गर्दै अभियान सञ्चालन भइरहेको छ।
छाडा कुकुरलाई भ्याक्सिन, रेबिज विरुद्धको भ्याक्सिन लगाउने गरी हामीले कार्यक्रम आयोजना गरेका थियौँ। यसमा अहिले साँच्चै भन्यो भने गुल्मीको कुकुरको पपुलेसन हामीले लिँदै गर्दा करिब 8000मा कुकुरको सङ्ख्या छ, जसमध्ये 50% भनेको 4000 जति छाडा कुकुरहरू छन्। ती छाडा कुकुरहरूलाई खोप लगाउने र बन्ध्याकरण गर्ने, भाले भए पनि कति भए पनि बन्ध्याकरण गर्ने उद्देश्यले हामीले आयोजना गरेका थियौँ। यसमा चाहिँ यो 7वटा पालिकाले हामीसँग समन्वय गरी कुकुरहरू बन्ध्याकरण गर्ने गरी हामीलाई प्रस्ताव पेश गर्नुभएको थियो। अनि 7वटा पालिकामा हामी यो वर्ष करिब 600 जति कुकुरहरू बन्ध्याकरण गर्ने कार्यक्रम रहेका छौँ।
यो अभियानको मुख्य उद्देश्य छाडा कुकुरको संख्या नियन्त्रण गर्नु र रेबिज संक्रमणबाट मानिस तथा पशु दुवैलाई सुरक्षित राख्नु हो। रेसुङ्गा मुसिकोट नगरपालिका तथा गुल्मी दरबार, छत्रकोट, कालीगण्डकी र सत्यवती गाउँपालिकामा चरणबद्ध रूपमा शिविर सञ्चालन भइरहेको छ। हालसम्म सयौं कुकुर बन्ध्याकरण र खोप सम्पन्न भइसकेको छ। छाडा कुकुर धेरै हुँदा हिँडडुल गर्न गाह्रो हुन्थ्यो। अहिले यस्तो अभियानले राहत मिल्ने अपेक्षा स्थानीयको छ।
यो भुस्या कुकुर नियन्त्रण अत्यन्तै अनिवार्य छ। यसलाई व्यवस्थित गर्नको लागि आधुनिक तरिकाबाट कुकुर पालन व्यवसाय सञ्चालन गरौँ एउटा।
जिल्लाभर करिब 8000 कुकुर रहेको अनुमान गरिएको छ, जसमध्ये आधा छाडा छन्। त्यसैले यस्तो अभियान दीर्घकालीन समाधानका लागि अत्यन्तै आवश्यक मानिएको छ। नेपाल सरकारले सन् 2030 सम्म रेबिज उन्मूलन गर्ने लक्ष्य लिएको छ। सोही लक्ष्य हासिल गर्न यस्ता स्थानीय स्तरका अभियानहरू महत्त्वपूर्ण मानिएका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
नेपाली बजारमा हिजो महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। नेपाली बजारमा हिजो 105 अङ्कले घटेको शेयर बजार आज 83 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 83.33 अङ्कले बढेर 2760.02 बिन्दुमा पुगेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकार शेयर बजारप्रति उदार रहेको बताएपछि बजारमा सकारात्मक प्रभाव परेको हो। अर्थमन्त्री वाग्लेले आज स्टक ब्रोकर एसोसिएसन लगायतसँग शेयर बजारको बारेमा छलफल गर्नुभएको थियो। बजार उच्च अङ्कले बढेको दिन लक्ष्मी ब्याङ्कको डिबेन्चर 2088 सबैभन्दा धेरै 3.10% घटेको छ। हिजो 12 अर्ब 38 करोडको कारोबार भएकोमा आज 345वटा कम्पनीका 2 करोड 51 लाख किता सेयर 10 अर्ब 92 करोड रुपियाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सभा प्रदेश वन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक पेश। सुशासन, विकास निर्माण र सेवा प्रवाहका विषयमा सांसदहरूको प्रश्न र सुझाव। सुदूरपश्चिम प्रदेश सरकार दोस्रो पञ्चवर्षीय योजनाको खाकालाई अन्तिम रूप दिन व्यस्त। योजनाका विषयमा विभिन्न सरोकारवालासँग छलफल। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना अन्तर्गतका विभिन्न नहरहरूको काम जारी। लामो समयदेखिको अवरोध पन्छ्याउँदै डुडुवा र शाखा नहर निर्माण सुरु। शैक्षिक सत्र सुरु हुनु अगावै सम्बन्धित विद्यालयमा पाठ्यपुस्तक पुर्याउने सरकारको योजना। दुर्गम जिल्लामा पुस्तक वितरणको कार्य तीव्र। र डडेलधुराको उग्रतारा मेलौली सडक खण्डमा पक्की पुलको निर्माण कार्य प्रारम्भ। पुल निर्माण भएपछि आवजातमा सहज हुने स्थानीयवासीको विश्वास। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।